सेज कार्यालय प्रमुख पप्पु गिरीको कारनामा। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका सिमरा सेजभित्र आइसकेको छु। आदरणीय दर्शकवृन्द, यी जुन मेरो ब्याकग्राउन्डमा जुन मेरो पछाडि हेर्नुहुन्छ नि, उहाँहरू यही सेजमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, कार्यालय सहयोगीहरू हुनुहुन्छ। किन आज गेटमै हुनुहुन्छ, किन बसिरहनु भएको छ गेटमा, के भयो भनेर उहाँसँग म सोध्नेछु। नमस्कार।
नमस्ते, मेरो नाम कुसुमा श्रेष्ठ होइन। हामीले यो सेजमा काम गरेको आज 15 वर्ष भइसक्यो। हामीले 12,000 12 घन्टा पनि काम गऱ्यो एक वर्षसम्म। एक वर्षसम्म 12,000 12 घन्टा काम गऱ्यौँ। हामी घरबाट खाना पुर्याउन आउँथ्यो हामीलाई। त्यही हिसाबले यो सेज भर्खर हुँदै थियो, सुरु हुँदै थियो। त्यो बेला हामीले एकदम यो सेजको कार्यालय सहयोगी हामी तिनजना यसरी बसेर यो फिल्ड पनि हामीले हेर्थ्यौँ। फिल्ड हेर्ने, अनराउन्ड घुम्ने हाम्रो जिम्मा थियो। त्यसो गरेर हामीले गर्दै गर्दैमा आयौँ। अनि हामीले 12,000 काम गर्दा पनि पछि हामीले दिन तलब नबढेपछि हामीले अब हामी 8 घन्टा ड्युटी राख्यौँ, 8 घन्टा ड्युटीमा बस्यौँ हामी। त्यहाँबाट 12,000बाट हाम्रो तलब बढ्दै बढेन। फेरि हाम्रो यो हामी गर्दै आएको थियौँ, गर्दै आएको थियौँ, दुःख गर्दै आएको थियौँ। हाम्रो घरको छेउको जागिर यत्रो वर्ष हाम्रो यहाँको मान्छेले, यहाँको स्थानीयले सही गरेर, स्थानीय सरकारदेखि लिएर मन्त्रालयदेखि लिएर सही गरेर यहाँको पहिला बासिन्दालाई पहिला प्रथम भनेर चौधारी हाम्रो यहाँको बासिन्दालाई पहिला प्रथम दिने, त्यहाँबाट अर्को प्रथम अरू नपुगेको खण्डमा बाहिरबाट मान्छे मगाउने भनेर 7 बुँदे सम्झौतामा हस्ताक्षर छ यहाँको जनताको सबै यहाँको बासीको। अनि त्यो हुनाले हामीले गर्दै आयो, हामीलाई सबैले मिलाएर राखेको जागिर आज गर्दै आएको। यति वर्षसम्म हामीले दुःख गऱ्यौँ। आज हामीलाई यो दिन आउला भन्ने हामीले सोचेको थिएन। हामीलाई के भन्नुभयो सरहरूले, तपाईँहरूको नियुक्ति पत्र गहाँ, तपाईँहरूको नियुक्ति हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरूको पेस गरिसक्यो हामीलाई, हामीले गरिसक्यो, गर्दै गर्नु दुःख भोलि यो सेज भने तपाईँहरूको लागि बन्यो हो, तपाईँहरूलाई राम्रो हुनेछ, तपाईँहरूको लागि बन्यो भने हामीले यति दुःख गर्दै आयो, गाडी फानीदेखि दुनियाँ गर्दै आयो। यो सबै हामी यो बुढेसकालमा अब के भन्नुभयो पप्पु गिरीले हामीलाई, तपाईँ हामीले अचानक हामीलाई अस्ति यो कार्तिकको 1 गतेबाट हामीले के भन्नुभयो भने अचानक हामीले यस्तो होला भने हामीले जिन्दगी सोचेको थिएन। हामीले यो सेजमा हाम्रो रगत पसिना यहीँ गएको हाम्रो यस्तो सोचेको थिएन। पप्पु गिरीले के भन्नुभयो भने तपाईँहरूलाई अब जेनजीले हटाउँदैछ, तपाईँहरू हट्नुपर्छ भन्यो। अनि हामी चुप लाएर बस्यौँ, के गर्दा भनेर चिठी लेखेर, चिठी लेखा हामीले, तपाईँहरू चिठी बुझ्नुहोस् भन्यो। हामीले चिठी बुझेन, अनि चिठी बुझेन। अनि तलब हाम्रो लिनु थियो, 8 महिना तलब हामीले लिनु थियो। हामीले तलब लिँदाखेरि हामीले 8 महिना तलबमा के गर्नुभयो उहाँले, हामीले त्यही पनि चिच्याउँदा चिच्याउँदा कराउँदा कराउँदा स्थानीयबाट नि गयो हामी। स्थानीय पनि हाम्रो कुरा सुन्नु भएन। अब स्थानीयलाई हामी चाहिन्छ भने यहाँको बासिन्दा यहाँको सबै चाहिन्छ भने स्थानीयले बोलिदिन पर्छ। हामी स्थानीयबाट यही कुरा लिएर 10 चोटि गयौँ, तर स्थानीय पनि हाम्रो कुरा अलिक सुनाइ गरिदिनु भएन। किन हो त्यो कुरा उहाँहरूले जान्दछ होइन। स्थानीयले सुनिदिन पर्थ्यो, स्थानीयले हाम्रो कुरा माग गरिदिन पर्थ्यो। तलब दिएको थिएन हामी, एक त जागिरबाट निकाल्नु भयो पीडा, एक त हामीले तलब नपाएको पीडा थियो। 8-8 महिना तलब, 8 महिना तलब नपाउँदाखेरि हामीले तलब दिँदाखेरि 3 महिनाको तलब दिनुभयो। 3 महिना तलब पनि के तरिकाले दिनुभयो हामीलाई भने 3 महिना तलब पनि 70,000 पैसा लिन पर्ने हामीले, उहाँहरूले दिनुभयो 65,000। पप्पु सरले 65,000मा हामीलाई 70,000को भौजरमा सही गर गर भनेर लायो। हामीले गर्दिनँ भन्यौँ, कोहीले गऱ्यौँ कोहीले गरेन। हामीले अनि गरेपछि हामी फेरि झगडा गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नुभयो भने ल 65,000 बनाइदिएछु, ल 65,000 भौजरमा सही गर भन्यो। सही त गऱ्यो हामीले भौजरमा, तर हाम्रो त्यो 5,000 हाम्रो
भाउचरमा कसले गर्न लाग्यो तपाईँलाई?
पप्पुले र अजय सरले हो, दुईटाले गर्न लाग्यो, अजय सर र पप्पु सर भएर। अनि हाम्रो यो 6जनाको पैसा काट्यौँ। त्यसरी 6जनाको 5-5 हजार दरले कति हुन्छ भने 30,000 हुँदैन। हामी यतिभित्र 6जनाको पैसा 30,000 पैसा 5-5 हजार दरले उत्तिन गरी गयो। त्यो पैसा नि हामी चुप्लाएर माया मारेर बस्यौँ। तर हाम्रो आउनु पर्ने तलब थियो, अझ 4 महिना तलब थियो। हामीले
आदरणीय दर्शकवृन्द, तपाईँ यहाँका कर्मचारीको कुरा प्रत्यक्ष सुन्नुभयो पीडा। यहाँ सेजका कार्यालय प्रमुख हुनुहुन्छ पप्पु गिरी। कतिको उहाँको सोच न्याउरो रहेको छ भने तपाईँहरू प्रत्यक्ष सुन्नुहोला र उहाँको पनि भनाइ सुन्नुहोला। हामीलाई तलबमा पनि 5,000 रुपियाँ कम रखेर भाउचरमा साइन गराइरहनु भएको थियो भनेर उहाँहरू मजदुरले भन्नुभएको छ। र अझ हामी यही सम्बन्धी रहेर कुरा गर्नेछौँ। त्यसपछि के भयो?
अझ यस्तो भयो अनि त्यो हामीले सही गऱ्यौँ लियौँ होइन। अनि पछि हामीले यस्तो अचानक हटाउला भनेर सोचेको थिएन। उहाँहरूले के भन्नु भने कहिले नगर्ने काम पप्पु सरले गर्नुभयो। हामीले 15 वर्षदेखि जागिर गर्दै आएको, कहिले पनि हाम्रो तलब काटेको थिएन। हामी बिरामी हुँदा काट्थेन। हामीले शनिबार पनि आउँथ्यौँ। हाम्रो त फिल्ड हेर्ने जिम्मा थियो, हामीले फिल्डमा मान्छे घुमेर हेर्ने हो। हामी शनिबार पनि हामीलाई छुट्टी थिएन। हामी किन सेज हेर्न बस्यो, शनिबार त सरहरू नभए भने हामी आउँथ्यौँ। आएको धरी यो तलब कहिले काटेन हाम्रो 15 वर्षसम्म। अहिले के गरे पप्पु सरले हाम्रो यहाँको फाइल उचालेर पप्पु सरले काठमाडौँ पुर्याए। हाम्रो हाजिराको फाइल कहिले लगेको थिएन अहिलेसम्म। हामीले 15 वर्ष काम गरेको भरिमा लगेको थिएन। पप्पु सरले हाम्रो हाजिरा फाइल सबै यहाँबाट काठमाडौँ पुर्यायो। मैले त्यो फाइल खोइ भन्दाखेरि काठमाडौँ पुर्यायो भने हाम्रो तलब सबै काटिदियो। शनिबारको पनि काटिदियो, आएको दिनको नि सरकारी बिदा जति हुन्छ नि त्यो बिदा हामीले कहिले पनि ल्याएको थिएन। त्यो बिदाहरू पनि उहाँले सबै काटिदिनु भयो हाम्रो।
काटिदिनु भयो, योभन्दा पहिला काटेको थिएन। अनि अचानक हामीलाई तपाईँहरूलाई हट्ने, अब हट्नुपर्छ भने अनि हामीले चिठी नलिकन हामीले के भन्यो भने बस्यौँ हामी घर। अनि हाम्रो जे के कारणले हामी हट्यो भने हामीले सोध्यौँ सरहरूसित, के कारणले हामी हट्यो, यो कारण चाहियो हामीलाई। यत्रो वर्ष दुःख गर्दै आएको 15 वर्ष, अब हामी कहाँ जाने सर? हामीले यत्रो वर्ष दुःख गरेको हाम्रो ठाउँमा आज यत्रो सबैले सही गरेर 7 बुँदे सम्झौतामै छ।
सेजमा हामीले 15 वर्षदेखि ढुङ्गा माटोदेखि लिएर गर्दै गर्दै आएको, अहिले आएर के अरे तपाईँहरूको काम छैन भनेर बसाइदिनु भयो एक्कासी। हामीले यस्तो हुन्छ भन्ने सोचेको पनि थिएनौँ। अब हाम्रो बालबच्चा परिवार छ, यहीँ यत्रो दुःख गरेर पालपोषण गरिराखेका थियौँ। अब उहाँले निकालेपछि त हाम्रो आधी जीवनै यहीँ गयो। हामी अन्त कहाँ काम गर्न जाने सर? अब यहीँ काम दिनुपर्छ हामीलाई। तलब पनि दिएको छैन, 4 महिनाको 8 महिना भएको थियो, 4 महिनाको चाहिँ दियो, 4 महिनाको अहिलेसम्म दिएको छैन। 12,000मा 12 घन्टा पनि हामीले काम गऱ्यौँ। हामी एकदम पीडामा छौँ।
आदरणीय दर्शकवृन्द, यहाँका कर्मचारीको कुरा सुन्नुभयो। कुनै पनि कार्यालयका प्रमुख मजदुरमाथि, कर्मचारीमाथि किन दमन, किन गर्छन् दमन, कसको लागि गर्छन्? एक दिन सबैले मरेर जानु नै छ। यहाँहरूको बालबच्चा होला, यहाँहरूको परिवार होला, आधी जिन्दगी काम गर्नुभएको छ यसमै, अब कहाँ जानुहुन्छ?
आधी जीवन हाम्रो यहीँ गयो। यदि सेजले गरेन भने हामी यहीँ बालबच्चा ल्याएर यहीँ धर्ना गरेर यहीँ रोडमै सुत्छौँ। यो सब जिम्मेवारी चाहिँ सेजले लिनुपर्छ हाम्रो। हामीले बालबच्चा कहाँबाट पोषण खाने गर्ने?
आदरणीय दर्शकवृन्द, सुन्नुभयो उहाँको कुरा, मजदुरको कुरा, कर्मचारीको कुरा सुन्नुभयो। हामीलाई पूर्ण बहाली भएन भने हामी सेजकै गेटमा आएर सुत्छौँ, मर्छौँ, ज्यान दिन्छौँ। उहाँको सम्पूर्ण जिम्मेवारी सेजले लिनुपर्छ भनेर उहाँका।
सर, हामीलाई सेजले निकालेको छ जागिरबाट होइन। अनि किन निकालेको छ भने हाम्रो यहाँको कार्यालय सिमरा साइडका कार्यालय प्रमुख पप्पु गिरी हुनुहुन्छ, उहाँले प्रश्न गर्दाखेरि जेनजीले निकालेको हो। म भन्न चाहन्छु कि जेनजीले हाम्रो जागिर निकालेकै छैन होला, निकालेको छैन। तर उहाँले भन्दा जेनजीले निकाल्यो, जेनजीले राम्रो काम गरेर के अरे राम्रो काम गर्ने मान्छेलाई निकालिदिनु सर, भ्रष्टाचार गर्ने मान्छेलाई निकालेको छ होइन। तर म प्रश्न गर्न चाहन्छु कि आज हेर्नुहोस् तपाईँ, यसो म देखाउँछु कि हाम्रो 2065 साल चैत्र 28 गते अष्टलक्ष्मी शाक्य उद्योग मन्त्री हुँदाखेरि हाम्रो 5 बजे सहमति भएको सर। 5 बजे सहमतिमा हाम्रो जग्गा दिए बापत जागिर पाएको सर। जागिर अनि 15 वर्षको काम गरेको, अनि आज भन्छ कि तपाईँहरूको काम छैन भनेर निकाल्नुभयो। तर म यो के माग गर्न चाहन्छु भने आज हाम्रो यदि माग पुरा भएन भने हामी सेजमा के गर्नुपर्छ, के धरना दिनुपर्छ, के आन्दोलन गर्नुपर्छ, त्यो जोरदार माग गर्दैछु। हाम्रो पुनः बानी हुनु पर्यो। यदि म कता कता त्यो सुन्दैछु कि भैरवा सेजबाट सिमरा त्यो काठमाडौँ सेजबाट या मान्छे ल्याउने कुरा छ, त्यो खबरदारी गर्नु पनि चाहन्छु। र यहाँको स्थानीय र हाम्रो हजुरले पनि यो तपाईँको मिडिया मार्फत पनि र स्थानीय सरकार र यहाँको बुद्धिजीवी यहाँ शीर्षक समिति छन्, उहाँहरूले एउटा हाम्रो यो वातावरणको संवादको छलफलबाट या के अरे कुराबाट यो त्यो कुरालाई टुङ्गाउन चाहन्छु। यदि हाम्रो माग पुनर्बहाली भएन भने हामी चाहिँ जे पनि गर्न तयार छौँ, यहाँ सेजमा जे पनि हुनसक्छ, त्यो चाहिँ खबरदारी गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, सिमरा सेज कार्यालय प्रमुख पप्पु गिरीज्यूसँग फोन मार्फत कुरा गर्न खोज्दैछु।
हेलो,
सर नमस्कार।
नमस्कार।
सर, म मनोज शाह पत्रकार बोल्दैछु। सर,
हजुर हजुर, भन्नुहोस् न। हजुर।
म हजुरको कार्यालयमा आएको थिएँ है, अनि हजुर त हुन्न, तर पनि मैले फोन मार्फत जानकारी लिन खोज्दैछु।
ए
यो जुन 5-6 जना जुन तपाईँकै कर्मचारीहरू निकाल्नु भएको छ नि सर,
हजुर,
के कारण हो सर? त्यो कार्यालय सहयोगी हुनुहुन्छ होइन, पहिले काम गर्दै आउनु भएको छ, किन निकाल्यो भनेर त्यो सम्बन्धी सरलाई मैले फोन गरेँ।
हाम्रो मन्त्री परिषद।
सरको फोन रेकर्ड हुँदैछ सर।
ए हजुर, त्यो अस्ति नै मन्त्री परिषदको निर्णयबाट दैनिक ज्यालादारीलाई नराख्ने भनेर निर्णय भयो नि त हाम्रो।
एउटा त्यहाँ अझ पनि 2065मा एउटा निर्णय भएको छ सर। उद्योग मन्त्री त्यति बेला हुनुहुन्थ्यो लक्ष्मी शाक्यज्यूले, स्थानीयले पहिला प्राथमिकता दिने, त्यसपछि बाहिर बाहिर हायर गर्ने भनेर निर्णय नै छ।
हजुर, होइन, कुरा त्यो छैन कि यो तपाईँको के छ भने उहाँहरू सेजको होइन, सेजको कर्मचारी हुनुहुन्छ। यो त तपाईँको नेपाल सरकारको मातहतको कार्यालय हो नि त।
ए
अनि नेपाल सरकारले निर्णय गरिसकेपछि दैनिक ज्यालादारी तथा दरबन्दी बाहेकका दैनिक ज्यालादारी करारलाई नराख्ने भनेर निर्णय त अस्ति नै सरकारले गरिसक्यो। अनि उहाँहरू दैनिक ज्यालादारी भएको कारणले अब स्रोत नभएको अब त्यही भएर।
धन्यवाद सर।
हस्, हुन्छ।
त्यो त सबै।